हामी दुवैजना कहाँ जाँदैछौँ भने आज चाहिँ
सासो खुसिन चाहिँ क्या हो?
सासै उस्किन लाग्यो। बाघ भालु आयो भने यो त हुन्छ नि, यहाँ त बाघ भालु। बा यो काफलको बोट है, ए बडी देखायो क्या यस्तो।
ए छ्या, अनि एक्सर्साइज गर्दा ज्याकेट लाएर गर्नु त।
त्यो ब्युटी पनि निकाल्नु मन छैन। लागौँ पण्डित सर घरतिर
ए भन नकुदा हो, कस्तो बाटो मान्छे।
हेलो साथीहरू, welcome back to my new vlog. आज चाहिँ स्याटरडे, सबैजनालाई ह्याप्पी स्याटरडे।
स्याटरडे।
अनि हामी दुवैजना चाहिँ कहाँ जाँदैछौँ भने आज चाहिँ वाक जाँदैछौँ। कहाँ पुग्ने छौँ भने चाहिँ ऊ त्यहाँ माथि देखिरहनु भएको छ नि जङ्गल हो, त्यहाँ जाँदैछौँ। अनि बाटो पनि पुरै उकालो उकालो छ क्या, यस्तो उकालो उकालो बाटो छ। अनि हाम्रो आज चाहिँ जिम बन्द हुन्छ नि त, अनि बिहान उठेर हाम्रो काम हल्का कामहरू सकाएर हामी चाहिँ जाँदैछौँ वाकतिर। अनि त्यहाँ गएर माथि गएर फिजिकल एक्सर्साइजहरू पनि हामी त्यहीँ गर्छौँ होइन। अनि मलाई चाहिँ यो के अरे उकालो उकालो बाटो चाहिँ हिँड्नै सक्दिनँ क्या साथीहरू।
कस्तो स्यास आएको हो?
स्ट्रेट चाहिँ जति पनि हिँड्न सक्छ, अनि उकालोमा हिँड्यो कि मलाई स्वाँ स्वाएर म बोल्नै सक्दिनँ। अब हामी चाहिँ त्यहाँ पुग्न लगभग लाग्छ होला 10-15 मिनट। मैले चाहिँ यहाँको माथिको भिडियोहरू चाहिँ फेसबुक पेजमा पनि अस्ति अस्ति चाहिँ अपलोड गरेको थिएँ, 2-3 दिन म यहाँ वाक आएको थिएँ। अनि आज चाहिँ राति राति भनौँ न 4 बजीतिर बिहान चाहिँ एकदमै ठुलो पानी परेको थियो, बाटो चाहिँ हल्का बिगारेर रहेछ। सो अनि पुरै जङ्गलको हावा यति मिठो आउँछ माथि है, यस्तो दामी ठाउँ छ। अनि जाँदैछौँ म र मेरो पण्डित सर, मिस्टर पण्डित सर। मैले त पण्डित सर भनेर नाम राखिदिएको हो नि त। आजको मेरो मिसन 80 to 60को केही अपडेटहरू पनि त्यहीँ माथि पुगेर म रिल्स भिडियो बनाउँछु, मेरो फेसबुक पेजमा हेर्नु होला हजुरहरूले।
सासो खुसिन चाहिँ क्या हो?
सासै उस्किन लाग्यो।
बिस्तारै बोल न।
हजुरहरू चाहिँ मेरो युट्युबको साथीहरूले चाहिँ मेरो फेसबुक पेजलाई पनि फलो गर्नुहोला, लाइक कमेन्ट गर्नुहोला। त्यस्तो दामी देखिरहेको छ यहाँ हेर्नु, हल्का अँध्यारो चाहिँ छ।
असार पनि लाग्यो अब।
हेर्नु त मलाई कति सुवा सुवा आएको मर्नलाई चाहिँ। अस्ति हामी ऊ त्यहाँनिर पिकनिक पनि आएको थियौँ, अहिले त पुरै हिलो भएछ त्यो चौरीमा है। सुवा सुवा भयो। ल पण्डित सर दुई शब्द बोल्नु पऱ्यो।
अब के भन्ने, आजदेखि असार लाग्यो, अब खेतीपाती सुरु भयो जस्तो। अब तिमी र म मेला हिँड्नुपर्छ अब।
ज्यान घटाउनलाई है। तर म त खेत लाग्छ छिटो रोपिदिन्छु नि फेरि।
ज्यान घटाउनु, ज्यान पनि घट्छ, पैसा पनि आउँछ होला।
ए म च्याम्पियन हो खेत रोप्न त।
त्यही भएर हाम्रो सबै भाडामा दिएको।
बाटो चाहिँ पुरै बिगारेछ कि आज रातिको पानीले, पुरै हिलो हिलो यस्तो छ हेर्नु साथीहरू।
बाटो बिग्रेको
माथि पनि त्यहाँ के हो डोजरले घर र घुर गरिरहेको रहेछ फेरि।
के बनाइराखेको क्या त?
घर बनाउनु लाग्यो होला सायद। यहाँ पानी बजिरहेको छ कि खोल्सोबाट पानी छर्र आएको।
त्यो नि हाम्रो खानेपानीको ट्याङ्की हो, त्यही हो।
ऊ त्यो चाहिँ हाम्रो खानेपानीको ट्याङ्की हो साथीहरू।
दुइटै हो, यो दुइटै हो क्या।
ऊ त्यो दुइटा चाहिँ देखिरहनु भएको छ नि यहाँ है, 1 2 दुइटा चाहिँ त्यो खानेपानीको ट्याङ्की।
हाम्रो घरमा आउने पानीको ट्याङ्की त्यही हो त्यो त।
हाम्रो घरमा चाहिँ ऊ त्यो माथि जङ्गलमा चाहिँ मूल छ, अनि त्यहाँ ल्याएर जम्मा गर्ने हो।
त्यहाँ पनि माथि एउटा ट्याङ्की छ, त्यहाँबाट यहाँ आउँछ अनि यहाँ डिस्ट्रिब्युट हुन्छ, डिस्ट्रिब्युट
अनि यहाँबाट हाम्रो घरतिर जान्छ। तर यो पानी पर्ने सिजनमा चाहिँ त्यो अलिकति पहेँलो आउँदो रहेछ क्या पानी है।
पत्कर
पत्करको झोल बनाएर ल्याउँछ अरे क्या। अरू टाइममा चाहिँ एकदम राम्रो हुन्छ क्लियर, पानी पऱ्यो भने चाहिँ अलिकति पहेँलो आउँछ क्या। मैले ऊ त्यो देखिरहनु भएको छ नि साथीहरू, त्यो थुम्का थुम्का। पहिला मैले त्यसलाई रेस्टुरेन्ट भनेको, त्यो त स्कुल पो रहेछ है, होस्टेल रहेछ।
स्कुलको होस्टेल हो त्यो।
मैले रेस्टुरेन्ट भन्नु ठान गएको थिएँ त्यो थुम्का थुम्काबाट। हेर्नु नि त्यो व्हाइट व्हाइट कलरको क्या। बाटो चाहिँ अलिकति हल्का हल्का उकालो छ, अनि लाग्ला है 5देखि 10 मिनट। अनि माथि त्यो जङ्गलमा पुगेर
अब यस्तै तालो हो भने त लाग्छ आधी घन्टा जति।
आधी घन्टा चाहिँ लाग्दैन है।
किन लाग्दैन?
मलाई उकालो हिँड्दा चाहिँ लास्ट गाह्रो लाग्छ, के भयो होला, पहिला त जति नि हिँड्थेँ।
तिमीलाई मात्रै होइन, सबैलाई गाह्रो लाग्छ, तर तिम्रो बानी नभएर हो खासै।
श्वास आउने क्या, श्वास त्यस्तो धेरै मोटो पनि छैन फेरि श्वास आउँछ है।
त्यस्तो धेरै मोटो पनि छैन, जम्मा 80 किलो त हो नि।
अनि होइन 80 किलो म अनि अरू त 150 किलोसम्म हुँदो रहेछ।
त्यही भने चित्त बुझ नि त हो नि।
त्यो हेरेर म चित्त बुझाउँछु बेला बेलामा चाहिँ। म कसरी 80 किलो भएँ मलाई थाहा छैन कि, अचम्म लागिरहेको।
है
60 65 ठिक हुने मान्छे 80 केजी पुग्दा त नि।
अनि
ऊ लाली गुराँसको बोट पनि रहेछ, तर फलेको चाहिँ फुलेको चाहिँ छैन, सकिसक्यो होला वैशाखमा फुल
वैशाख चैत वैशाख हो नि त।
हुन्थ्यो। अनि सकिसक्यो जस्तो त। हाम्रो साथीहरू हाम्रो भ्लग हेर्नु होला, हामी चाहिँ यस्तो दामी दामी ठाउँमा जान्छौँ होइन, तपाईँहरू पनि हामी सँगसँगै घुम्नु होला, हेर्दै जानु होला, के कस्तो लाग्छ सो कमेन्ट पनि हान्नु होला, लाइक पनि गर्नु होला है त।
ल मान्छेहरूको हालत त्यस्तो छ, अनि यस्तो मान्छे कसरी ट्रेक जान्छौ त तिमी मसँग?
ट्रेक जान्छु भयो कि
म त घर फर्किँदाखेरि पनि तिमी आधी बाटोमा आइपुगेको हुन्छ।
उकालो चाहिँ अलिक गाह्रो हुन्छ कि मलाई।
हेर हालत, यस्तो शरीर बनाएर राखेको छ।
म
शरीरलाई के दिने,
शरीरलाई दुःख दिने, दिमागलाई आराम दिने भन्ने नि।
अनि त्यसको ठ्याक्कै उल्टो भइरहेछ क्या तिम्रो चाहिँ।
म चाहिँ दिमागले चाहिँ दुःख पाएको, शरीरले चाहिँ आराम पाएको। हामी आइपुग्यौँ त्यो चौरीमा, अलिकति बाँकी।
अलिकति बाँकी छ अब। यहाँ त खासै उकालो छैन नि।
अब त तेर्सो सबै हिँड्छु म। कस्तो राम्रो घर है यहाँ, दामी घर क्या। त्यो घर देख्दा त युरोपतिर आएको फिल हुन्छ। युरोपतिर यस्तै घर हुन्छ है। ड्रागन फ्रुट पनि रहेछ, पनि रहेछ। ल साथीहरू, हामी चाहिँ लगभग आइसक्यौँ। यहीँ माथि हो हामी आउँ भने चाहिँ। अब हामी यहाँ हल्का हल्का एक्सर्साइज गर्छौँ अनि बोल्नै नसक्नु भयो त।
त्यो तिम्रो यति चाहिँ अब
यहाँ त पुरै मकै लगाएर रहेछ त अहिले। पहिला त यहाँ पुरै खाली थियो, अहिले त मकै लगाएर रहेछ।
प्लटिङ हो नि त यो।
ए ल साथीहरू, हामी चाहिँ यो ठाउँमा आइपुग्यौँ। यस्तो वरिपरि पुरै हरियो जङ्गल, तर आज कस्तो कालो देखिरहेको है। पानी परेर झरिलो झरिलो भएको छ क्या जङ्गलमा।
काफल खानु जाने हो क्या बुढाबुढी?
काठमाडौँ पाइन्छ
पाइन्छ नि। अनि अहिले त हो नि सिजन।
होइन, त्यहाँ माथि पाइन्छ।
अनि पाइँदैन त जङ्गलमा काफल पाइँदैन,
जाउँ न त ल। डर लाग्छ दुईजना मात्र जान त। बाघ भालु आयो भने यो त हुन्छ नि, यहाँ त बाघ भालु यत्रो बाक्लो जङ्गल छ।
यत्रो छ होइन। गाह्रो हो क्या साह्रै नै।
गाह्रो भयो, अब एक्सर्साइज गर्नुपर्छ। खुट्टा काम यहाँ। ऊ त्यो काफल बोट होइन, ऊ त्यो अगाडिको, ऊ त्यो थुमको हो, तर फलाएको छैन, हेरौँ त।
न न खै कुन काफलकोबाट थाहा छ त्यो?
उयो म चिन्छु क्या काफलको बोट हो त नि, काफलको बोट हो नि यो, तर काफल चाहिँ रहेनछ। बा यो काफलको बोट है, काफलको बोट होइन यो, होइन काफलको बोट चाहिँ हो, फल्दैन अरे, हुन्छ हुन्छ साथीहरू, काफलको बोट चाहिँ रहेछ तर एउटै फल्दैन अरे, भाले काफल फल्दैन रहेछ।
हुन्छ हो। यस्तो दामी ठाउँमा आइगयो यार है।
यस्तो
आफ्नै हिडन ट्रेजर छ क्या हाम्रो घर वरिपरि चाहिँ।
दामी ठाउँ छ, हजुरहरू पनि यहाँनिर ट्रेक आउन सक्नुहुन्छ अहिले आउनु चाहनु।
ट्रेक त के जाब यतिले ट्रेक भन्छ त, तिमी पनि कस्तो कुरा गरेर यहीँसम्म होइन।
नयाँबारीदेखि यहाँसम्म हिँड्दाखेरि ट्रेक चाहिँ भइहाल्छ।
छ्या
पानी आउने भयो त हो।
आउँदैन होला, एक्सर्साइज गरौँ भने जाउँ न।
अब मेरो एक्सर्साइज सुरु हुन्छ लगभग।
पानी पनि छिटायो।
पानी आयो कस्तो कालोबाट। 1 2 3 यसरी यस्तो। ल पानी पऱ्यो साथीहरू। अनि यस्तो क्या स्कुलमा पिटी गर्ने गएको थिएँ। 1 2 3 1 पानी आयो साथीहरू, एकछिन एक्सर्साइज गरौँ। यस्तो फ्रेस हावा खाउँ भनेर आएको, हावा चाहिँ छैन बन्दै है, पानी चाहिँ झरेकै माथिबाट कस्तो कालो भएर आएको आज।
ए हल्का हल्का पानी आएर झन् यो त दामी हो नि। आज त
बर्खा लाग्यो जस्तो फिल भइरहेको छ आज त मलाई।
अब खेतीपाती सुरु भयो नि त नि।
खेत रोप्ने बेला सुरु भयो क्या, गाह्रो भयो साथीहरू।
सुरु
एक्सर्साइज सुरु। मान्छेले नि के भन्ला त्यो घरबाट पागल भएछ नि यिनीहरू भन्ला।
के भन्नु
हल्का एक्सर्साइज गरेको क्या साथीहरू, फिजिकल त उकालो आएर होला एकदमै पसिना आयो क्या, कस्तो गाह्रो भयो। हो हाम्रो मिस्टर पण्डित सर ज्याकेट कहाँ राख्यो हो, लिन गइसक्यो। अनि पानी पनि हल्का हल्का आएर हेर्नु न, आजको मौसम यस्तो कालो हेर्नु त ल। ल पानी आइगयो नि, पानी नै आइसक्यो क्या रातभरि। राति भन्नु नभनौँ, बिहान 4 बजीदेखि पानी यत्रो ठुलो परिरहेको थियो, फेरि अहिले पनि आयो। अब चाहिँ मलाई लागिरहेको कि बर्खा लाग्यो, अब खेतहरू रोप्ने टाइम आयो नि त, अनि अब पानी नपरेर त हुँदैन नि त है। अनि पानी परिरहेको छ हल्का हल्का। अनि हामी चाहिँ यस्तो दामी ठाउँमा आइरहेछौँ क्या साथीहरू, यस्तो यस्तो दामी क्या, माथिबाट जङ्गलको पुरै हरियाली है, यस्तो दामी छ क्या हरियाली। हाम्रो यहाँ पण्डित छ, के हो हिरो देखिरहेको त?
हो।
ए बडी देखायो क्या यस्तो।
ए छ्या, अनि एक्सर्साइज गर्दा ज्याकेट लाएर गर्नु त।
होइन, मेरो पनि त्यस्तै बडी बनाउन चाहन्छु म, तर त्योभन्दा राम्रो बनाउन चाहन्छु म, तर मेरो कहिले हुने हो पुरा थाहा छैन।
ए छ्या, मेरो राम्रो छैन,
मेरो यहाँनिर यस्तो डबल चिन देख्नु भइसक्यो थियो, हल्का 3 केजी घटिसक्यो क्या, 3 केजी।
मेरो देखिन्छ नि।
म कति भयो आज? 30 40, म 40 भयो आज साथीहरू।
म हेर्नु त 40 डेज हो होइन?
म चाहिँ एक्सर्साइज गर्न थालेको 40 डेज भयो होइन, जिम जान थालेको चाहिँ 14 डेजबाट हो। हल्का हल्का 3 केजी घटाउन नै थिएँ है। अझ मैले खानेकुराहरू राम्रोसँग कन्ट्रोल गर्न पाएको छैन क्या, बिहा पार्टी पनि के पनि है, यस्तो खाइरहेको छु नि त। खानेकुरा चाहिँ अझ घटाउन सक्यो भने चाहिँ घटाइँदो रहेछ भन्ने चाहिँ मलाई फिल भयो क्या। अब चाहिँ ए यस्तो क्या हड्डी निकाल्नु पऱ्यो क्या, हड्डी के अरे।
त्यसले के भन्छ थाहा छ? त्यहाँको हड्डीलाई के भन्छ?
ओहो सिन त के बब्बाल आइरहेको त।
त्यहाँको त्यही यस्तोको हड्डीलाई के भन्छ थाहा छ?
बोन म्यारो, ए बोन म्यारो त त्यो हड्डीको भित्रको भागलाई पो भन्छ होइन, के अरे के भन्छ अरे त्यसलाई?
छ्या होइन, ब्युटी बोन भन्छ क्या।
साथीहरू ब्युटी बोन भन्छ अरे क्या। अनि मलाई त्यो ब्युटी बोन निकाल्नु मन छैन, तर मेरो इच्छा होइन। पार्ट पार्ट 1 2 मोटाइ जस्तो देखिँदो रहेछ पार्ट पार्ट।
ब्युटी बोन त लगभग तिम्रो गाह्रो छ।
40 वर्षमा आएपछि हुन्छ होला।
छ्या हुँदैन त्यस्तो।
साथीहरू हेर्नु न, हेर्दा हेर्दा यति ठुलो पानी आयो के, आमामामा। अब हामी त तलतिर ओह्रालोतिर दगुर्नु पर्ने भयो क्या घरतिर आएर के एउटा मात्रै एक्सर्साइज सकाएको थिएँ, पानी त आएको हो, अब चाहिँ फर्किनु पर्ने हुन्छ। अनि मैले चाहिँ यो अब एक्सर्साइज गर्नु पऱ्यो भने पुरा ज्याकेट पनि बाँधेको थिएँ, जाडो भयो क्या, लगाउनु पर्ने चिसो भयो क्या। हाम्रो चाहिँ अब आज शनिबारको भ्लग हेर्नु होला के कस्तो लाग्छ। हामी चाहिँ यहाँ एक्सर्साइज एकछिन गर्छौँ, टक्क भिडियोहरू पनि बनाउला भनेर सोचेको थिएँ। एकदमै ठुलो पानी पऱ्यो, अब चाहिँ हामी घरतिर फर्किन्छौँ। अब बाँकी भिडियो चाहिँ घरतिरको यसो यताउति गरेको आउँछ, हेर्नु होला हाम्रो भ्लग के कस्तो लाग्छ, लाइक कमेन्ट गर्नु होला। अनि अहिलेको लागि भने चाहिँ लागौँ पण्डित सर घरतिर।
ए भएन नकुदा हो कस्तो बाटो मान्छे। यहाँ म ज्याकेट लाउनु परेन, ल म ज्याकेट लाउँछु, बनाउँदैन
पानी पऱ्यो, ज्याकेट ज्याकेट ज्याकेट। हाम्रो मिस्टर पण्डित सरको ज्याकेट चाहिँ यहाँनिर छ क्या।
छ्या म त
ओ बडी देखाउनलाई होला यस्तो यस्तो ज्याकेट खोलेर ओहो एक्सर्साइज गर्नु पर्ने भनेर।
बडी छ्या छैन हौ। अनि तिम्रो यो के अरे एक्सर्साइज गर्नु जो भागौँ भने छिटो
पानी कति ठुलो आयो। ल लाग्यौँ है साथीहरू, हामी चाहिँ ओह्रालो। ल हेर्नु है, तर क्या है गर्मी मौसममा चाहिँ यस्तो एकछिन भिज्न त रमाइलो, अब धेरै भिज्यो भने त ज्वरो आउँछ नि त, त्यही भएर चाहिँ होइन पण्डित सर, धेरै भिज्यो भने ज्वरो आउँछ, फेरि एक्सर्साइज।
हो। मेरो त वाटर प्रुफ हो यो ज्याकेट, जाउँ वाटर प्रुफ, सनप्रुफ, एसपी के के लेखाएको छ र।
सनप्रुफ वाटरप्रुफ यस्तो ज्याकेट लाएर आउँ आफू चाहिँ। अनि मलाई चाहिँ छैन लगाएर नि कुदेको फेरि। अनि म चाहिँ यता छु, म पनि भागिसकेँ होइन साथीहरू। अनि हाम्रो अब अरू भिडियो चाहिँ अब आउनेछ घरतिरको यताउति के के आउँछ होइन, हेर्नु होला। काफलको पो, तर काफल चाहिँ एउटै छैन।
नफल्ने रे क्या, फल्ने भयो नि त।
ल किन त्यहाँनिर चाहिँ बत्ती बलिरहेको यस्तो उज्यालोमा पनि?
यो हो नि त। अनि
सोलर
यहाँ अफिस छ क्या
के को अफिस?
वन जङ्गलको,
ए ल यो बाटो चाहिँ यस्तो छ, फेरि यता जाने बाटो चाहिँ यस्तो ढलान चाहिँ के हो अचम्म। अनि त्यहाँनिर रुखमा बत्ती क्या, हेर्नु न साथीहरू, यस्तो रुखमा बत्ती रहेछ, बलिरहेको छ क्या फेरि।
के घरले राख्नु भएको
ल अब त हामी थुप्रै हुने भयो नि त मिस्टर पण्डित। अब चाहिँ पुरै ओह्रालो बाटो छ, हामी चाहिँ अब दगुर्नु पर्ने हुन्छ, किनभने मोबाइल समातेर दगुर्दा फेरि लडेला भन्ने डर, मोबाइल फुट्छ नि त साथीहरू।
न। अनि मोबाइल फुट्यो भने भर्कीले बनाउनु।
अनि मोबाइल फुट्यो भने भ्लग बनाउनु फेरि छैन नि त, त्यही भएर चाहिँ बिस्तारो हिँडिरहेको छु क्या म अहिले चाहिँ पाइला गनेर। अब चाहिँ म यो मोबाइल पनि थन्काउँछु, पानी चाहिँ एकदमै ठुलो आइसक्यो, यो जङ्गल भएर चाहिँ खासै भिजेको छैन, अब त्यहाँनिर पछि चाहिँ भिजिन्छ क्या। पानी आइहाल्यो, बिजोग भयो, यत्रो उकालो यस्तो सुवा गर्दै उक्लेको, एक्सर्साइज पनि गर्नु पाएन, एक दुईवटा भिडियो बनाउँछु भने त्यो पनि पाइएन।
तर यो पानी आउँदैन होला सम्झना, किन कुदेको हो? ल ल ल, अघि चाहिँ पुरै हिँड्न नसकेर जात्रा थियो, अहिले त फेरि कुदिरहेको क्या।
उकालो मात्र हो क्या, ओह्रालो र तेर्सो त हिँड्न सक्छु नि त।
अँ
म चाहिँ यहाँ बारीमा फर्सीको मुन्टा छ कि भनेर आएको, तर हिजो भर्खर टिपेर सकिएछ। अनि त्यसपछि त दाईहरूको गफ सुनेर म त यति हाँस उठ्यो, ढुकुरको जोडी त परेवाको जोडी भनेर जिस्काएर हाल्नु चाहिँ केही छैन। अनि हल्का हल्का पानी चाहिँ यत्तिकै परिरहेको छ। अनि हामी जाँदैछौँ घर, हाम्रो घर चाहिँ आइपुग्नै लागिसक्यो साथीहरू। आन्टी हजुर के मान्छेको? मैले हजुरको फोटो खिचिदिएको नि। अनि ऊ त्यहाँनिर चाहिँ हाम्रो आन्टी चिटिक्क परेर बिहान बिहान नुहाइ धुवाइ गरेर के लिएर आएको हो त्यस्तो पनि? हजुर व्रत, आज के को व्रत? चतुर्दशीको व्रत अरे। अनि चतुर्दशी यता फेरि हाम्रो मम्मी, ओह यता कुद्ने, खै मम्मीको बेग छुट्टै। आज चतुर्दशी व्रत अरे। अनि के लिएर आउनु भएको त्यस्तो? जुत्ता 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 धोर मात्र पखालेर मात्र, बालुवै बालुवा छ, कहाँ लिएर गएको त्यो बालुवा हजुर त?
अनि यहाँ जुत्ता चाहिँ पुरै भिजेको छ क्या, यो जुत्ता भिजेर पुरै बालुवै बालुवा भएको छ नि, लुगा पनि पुरै भिजेको छ, धुनु पर्ने हुन्छ।
यहाँ सूर्यनारायणलाई पानी चढाउनु परेन?
ओहो, कहिले त्यस्तो बानी सुध्रियो हो?
ममले सोध त कहिले
त्यो जुत्ता खोलेर होइन टक्क लाएर पखालेर अनि त्यसपछि मात्रै माथि जाने। म चाहिँ नेम कडा छ क्या, मेरो पनि निकाल्नु पर्ने हुन्छ, किनभने धोएर राखेको जुत्ता हो नि त यो। अनि यस्तो भयो क्या भिजेर। अब यो मोजा र जुत्ता धोएर अनि मात्र माथि जान्छु साथीहरू। म चाहिँ पानीले भिजायो अनि पुरै बालुवै बालुवा छ क्या। यो चाहिँ मेरो एक्सर्साइज गर्दा उठाएको छैन होला लगाउने जुत्ता हो।
छैन क्या हो?
पानी त कस्तो धमिलो आइरहेको। ओहो, हाम्रो पण्डित सरको चाहिँ बानी, हाम्रो पण्डित सरको बानी सुध्रेको छ अचल।
खाना बनाउनु पानी पनि छैन क्या?
ओम सूर्यनारायणको जय होस्। खोइ सूर्यनारायणको जय होस् भने ए मनमा नै हो।
मनमा नै भन्ने क्या।
अनि यो मोजा पनि मैले फाल्दै भनेर पखालेर मात्र लाने हो क्या, भर्खरै भर्खरै लगाएको हो नि त। र बालुवा बालुवा, मलाई त्यो बालुवा देखेर रिस उठ्छ साथीहरू। अब म चाहिँ जुत्ता धुनुतिर लागेँ। पण्डित सरको यो पखाले मात्र हो, आफ्नो जुत्ता आफै पखाल्नुपर्छ भन्ने थाहा चाहिँ छैन।
मेरो पनि धोइदिए,
ल ल ल ल ल, पानी चाहिँ अलिक धमिलो आएछ क्या, आज पानी परिरहेको छ नि त, त्यही भएर।
मेरो पनि धोइदिए।
यस्तो पाप लाग्दैन बुढीलाई जुत्ता धुन लाउनु।
ल बुझले किन के को पाप छ? तिम्रो त धोइदिएको छैन मैले।
घर आइपुगेँ, घर आइपुगेर जुत्ता र मोजा धोएर सुकाइसकेँ मैले चाहिँ। अनि अझै पनि पानी परिरहेको छ क्या साथीहरू, देख्न सक्नुहुन्छ कालो भएर। अब मनसुनको समय लाग्यो नि त, त्यही भएर पानी चाहिँ अब रेगुलरै पर्छ होला साथ। तर सिटी लाग्दैछ दालमा होइन। अब साथीहरू हाम्रो भिडियो हेर्नु होला, के कस्तो लाग्छ लाइक कमेन्ट सेयर गर्नु होला। हाम्रो भेट चाहिँ फेरि भइ नै हाल्छ भोलि नेक्स्ट भिडियोमा। त्यतिन्जेलसम्मको लागि bye bye, take care, have a nice day.